हामी उहाँको लागि प्रार्थना गर्छौँ, सुरुको प्रार्थना गर्नेछौँ। सर्वशक्तिमान अति नै अनुग्रहकारी परमेश्वर पिता, तपाईलाई हामी यो सुन्दर बिहान धन्यवाद दिन्छौँ। तपाईँको वचनले भन्दछ, भोजको घरमा जानुभन्दा शोकको घरमा जानु उत्तम हो। अनि आज हामी प्रभु तपाईँको चरणमा विभिन्न मण्डलीबाट, विभिन्न स्थानबाट आदरणीय अति नै आत्मीय तपाईँको प्रिय दास पास्टर राजमनज्यूलाई तपाईँ प्रभुले यस धरतीमा आफ्नो महिमाको लागि, जुन कार्यको लागि उहाँलाई यतिका समयसम्म आयु दिएर राख्नु भएको थियो, अनि उहाँले तपाईँको अनुग्रहमा यो ठुलो काम गरेर तपाईँको योजना, तपाईँको अगुवाईलाई थाहा पाएर यतिको दिनसम्म आफ्नो काम तपाईँको योजनालाई पुरा गर्नुभयो। र तपाईँको इच्छानुसार उहाँ आज हाम्रो बिचमा हुनुहुन्न, उहाँ आफ्नो अनन्त अनन्त राज्यमा प्रवेश हुनुभएको छ।
हामी ढिलाइ गर्ने छैनौँ यस कार्यक्रमलाई। आजको पवित्र दाह संस्कारको विधिलाई सम्पन्न गरिदिनु हुनका निमित्त हाम्रो आमा मण्डलीको गुरुबा रेभरेन्ड पास्टर दानियल सुब्बाज्यू पनि उपस्थित भइसक्नु भएको छ। सँगसँगै यहाँ हाम्रा विभिन्न मण्डलीबाट पाल्नुभएका अगुवाजनहरू पनि उपस्थित भइसक्नु भएको छ, छरछिमेकहरू उपस्थित भइसक्नु भएको छ। सँगै हाम्रो स्थानीय तहमा रहनुभएका हाम्रा राजनैतिक कार्यकर्ताज्यूहरू पनि उपस्थित भइसक्नु भएको छ। यस कारणले गर्दाखेरि हामी ढिला गर्ने छैनौँ। मैले धर्मशास्त्रको एउटा वचनलाई याद गरेँ, म यो पढ्न चाहन्छु। धार्मिकताको मार्गमा जीवन हुन्छ, त्यसको मार्गको सँगसँगै अमरत्व छ। सँगै अर्को, किनकि यस विनाशशील स्वभावले अविनाशी र यस मरणशील शरीरले अमरत्व धारण गर्नुपर्छ। हाम्रो स्थानीय मण्डलीका सचिव हाम्रो सचिव खेसाङ तामाङज्यू हुनुहुन्छ। उहाँ काकालाई म थोरै मन्तव्य राखिदिनु हुनुको निम्ति म समय दिन चाहँदछु।
हाम्रो गुरुबा देखि आज हामी बिछोड भएका छौँ। आजको यो हाम्रो शोक सभा या दुःखको सभा हो। यहाँ जतिजना उपस्थिति हुनुभएको छ, हाम्रो बहिनी सुषमा तामाङलाई दुखी हुनुहुन्छ, शोकमा हुनुहुन्छ, अनि त्यो शोकमा हामी सबैजना सहभागी भएका छौँ। म विशेष गरेर हाम्रो आदरणीय पास्टर श्री मणिराज तामाङ यस मण्डलीमा आउनुभएको सेवा सङ्गतिको लागि 2051 सालमा यहाँ आउनुभयो। त्यहाँदेखि अहिलेसम्म 74 सालको यो अन्तिम महिनासम्म उहाँले हाम्रो मण्डलीमा आएर सेवा सङ्गति गर्नुभयो।
क्षेत्रीय बप्तिस्ट मण्डली सङ्घको अध्यक्ष पास्टर गोपाल दाहालज्यू यहाँ उपस्थित भइसक्नु भएको छ। यो समय उहाँलाई दिन चाहन्छु।
सन्तुष्ट छु, मलाई त्यस्तो पीडा पनि छैन भनिकन उहाँले भन्दै हुनुहुन्थ्यो। हामी उहाँलाई सान्त्वना दिने होइन, उहाँले उल्टा हामीलाई सान्त्वना दिइरहनु भएको थियो, उत्साह दिनुभएको थियो, हौसला दिइरहनु भएको थियो। र त्यस कारणले गर्दाखेरि उहाँको व्यक्तित्व साँच्चै नै एउटा त्यो कुराहरूबाट जब मैले धेरै कुराहरू विचार गर्दै थिएँ हिजो पनि, र त्यसले मलाई पनि धेरै ऊर्जा मिलेको छ उहाँको व्यक्तित्वले गर्दाखेरि।
आदरणीय पास्टर राजेन्द्र मल्ल यहाँ उपस्थित हुनुभएको छ, यही कार्यक्रमको लागि आउनुभएको छ र म उहाँलाई यो समय दिन चाहँदछु।
परमेश्वरलाई हामी धन्यवाद दिन्छौँ। आजको यो दिन यति धेरै महानुभावको बिचमा हाम्रो पास्टर राजमानलाई हामीले विदा गर्दैछौँ, किनभने हामी सबैलाई थाहा छ हरेक मानिस शरीरमा जन्मेपछि शरीरमा मृत्यु हुनैपर्छ, यो सबैले स्वीकार गर्नुपर्दछ। तर आजको दिन हाम्रो पास्टर राजमान तामाङको यो बोनस लाइफ, जसले उहाँलाई हामीले जसलाई भेटे पनि उहाँले भन्ने एउटै शब्द छ, यो चाहिँ मेरो बोनस लाइफ हो। आजभन्दा 25 वर्ष अगाडि नै मेरो मृत्यु हुनुपर्ने हो, तर परमेश्वरले मलाई यो बोनस लाइफ दिनुभयो र म एकदमै सन्तुष्टि छु। परमेश्वरले मलाई जहिलेसम्म राख्नुहुन्छ म स्वीकार गर्छु, मेरो मृत्यु हुन्छ, सबैले स्वीकार गर्नुपर्ने कुरा हो र उहाँले पहिले नै भनिसक्नु भएको थियो यो दिन हुन्छ भनेर।
हाम्रो बीचमा अत्यन्तै दुखित अवस्थामा हाम्रो भाइ मणिराजकी श्रीमती 20 वर्ष सँगसँगै दुःखमा सुखमा गाह्रोमा अप्ठ्यारोमा घटी कमी खाँचो अभावमा पनि, खुसी र आनन्दमा पनि एकैसाथमा 20 वर्ष बिताइसकेकी उहाँकी जीवन सङ्गिनी सुषमाप्रति हामी हार्दिकताका साथमा संवेदना व्यक्त गर्छौँ, हामी दुःख व्यक्त गर्छौँ अनि छोरीप्रति दुःख व्यक्त गर्छौँ। आमा चर्चको तर्फबाट, सम्पूर्ण हाम्रो छोरी मण्डलीको तर्फबाट हामी पनि मर्माहित भएका छौँ, दुखित भएका छौँ। मैले अस्तिको दिन मात्रै 5 बजीसम्म लामो कुराकानी गरेर हामी बातचित गरिराखेका थियौँ, धेरै कुराहरू गरेका थियौँ। अनि त्यो बेलामा मणिराज तामाङ परमेश्वरको दासले भनिराख्नु भएको थियो, मृत्यु सम्भव एकदमै सम्भव छ, सबैको निम्ति एउटा अंश हो, त्यो स्वीकार गर्नको लागि म तयारी छु। उहाँले भनिराख्दाखेरि हामीलाई साहस भएको थियो, किनभने बाइबल धर्मशास्त्रले भन्छ जन्मेपछि एक दिन सबैजना मर्नुपर्छ। उहाँलाई कुनै पनि दुःखले, तकलिफले, अभावले, घटी कमी खाँचोले, नाङ्गो भोकोले कुनै कुराले पनि रोक्न सकेन। संसारको कुनै पनि नीति नियमले, संसारको कुनै पनि कानुनले उहाँको विश्वासलाई रोक्न सकेन। परमेश्वरप्रतिको समर्पण र विश्वासयोग्य र इमान्दारपूर्वक गरेको सेवकाईलाई कसैले पनि रोक्न सकेन। यो परमेश्वरको काम हो। त्यसकारण परमेश्वरले दिनुभयो, परमेश्वरले लैजानुभयो, परमेश्वरको महिमा भएको होस्।
हाम्रो डिकन बाबाहरू आउनुहोस् न सबै यता।
पास्टर मणिराज तामाङको यो माटोको पार्थिव शरीरलाई महिमित जीवनमा पुनरुत्थान नभएसम्म, त्यो तपाईँको दोस्रो आगमन नभएसम्मको निम्ति आदर सम्मानको साथमा पिता परमेश्वर, पुत्र परमेश्वर, पवित्र आत्मा त्रिएक परमेश्वरको नाउँमा माटोमा समर्पण गर्दछौँ। आमेन।
बिस्तारै।
झारौँ।
छोरी खै छोरी? अब लानु सुषमालाई उता। हुन्छ, अब हामी माटो दिन सक्छौँ है। सबैजना माटो दिएर अलिक साइड लाग्नु हुने।
फुल अहिले हाल्नु होइन, फुल भरे।
ठिकै छ, बाहिर
लानुहोस्।
सचिव मामाले।